ल welcome back to my video. र आज चाहिँ हामी चाहिँ तपाईँले यस सिरिज पक्कै पनि मेरो हेरिसक्नुभयो होला। हामी चाहिँ इलाम गएको थियौँ। अब चाहिँ हाम्रो नेक्स्ट एपिसोड चाहिँ अहिले चाहिँ हामी के भन्छ हिडन लेक घान्द्रुकतिर चाहिँ हामी जान लागेको छौँ। र आज चाहिँ हामी चाहिँ अहिले चाहिँ ठ्याक्क घोरेपानी बजारमा छौँ। र हामी चाहिँ अहिले ठ्याक्क भन्नुपर्दा होटल देउराली इन एन्ड रेस्टुरेन्टमा छौँ। हामी चाहिँ यहाँ चाहिँ खाना खानको लागि बसिरहेको छौँ। र मैले चाहिँ सिधै डाइरेक्ट यहाँबाट चाहिँ भ्लग स्टार्ट गरेँ, किनभने पहिला पनि पुरानो भ्लगहरू पनि छ, त्यही भएर चाहिँ मैले पुरानो बाटोहरू चाहिँ बनाएन, म सिधै घोरेपानीबाट चाहिँ भ्लग बनाएँ। त्यही नै हो। अब चाहिँ आजको स्टे चाहिँ हाम्रो डोबाटो हुन्छ, कम्प्लिटली न्यू हो हाम्रो चाहिँ यो के भन्छ ट्रेल चाहिँ हाम्रो लागि, किनभने यो बाटो चाहिँ हामी पहिला गएको छैनौँ, एकदम अनटच टाइपको छ। अब हेर्दै जानु होला के हुन्छ। अब चाहिँ हामी खाना खानातर्फ लाग्छौँ, त्यसपछि चाहिँ अब बाटोमा भेटौँला है त।
पनि क्या मिल्नेसम्म बनायो भने त दामी छिटो आइन्छ होला है काठमाडौँ।
हामी चाहिँ 15 मिनट्सको वाक पछाडि चाहिँ यो चौतारी भन्छ कि यसलाई थान भन्छ होइन, यो ठाउँमा चाहिँ आइयो। अब एकछिन बिस्तारै बिस्तारै लाग्दैछौँ, थकाइ लागिरहेको छ, बिस्तारै बिस्तारै रमाइलो पनि भइरहेको छ, चिसो चिसो यस्तो छ यहाँको भ्यू चाहिँ मजाको फाँट सर। ल यो पोइन्टबाट चाहिँ हामी चाहिँ राइट लागिन्छ, यता आउँदै गइन्छ हामी। यो बाटो चाहिँ सायद के भन्छ पुनिल होला जाने, तर हामी चाहिँ अहिलेलाई चाहिँ पुनिल होइन, हामी चाहिँ यता जाँदैछौँ देउराली हिडन लेक मुल्दे भ्यू पोइन्ट है त। के छ त हाम्रो प्रतिक्रिया?
अहिले हामी हिँडेको भर्खर लगभग आधा घन्टा जति भयो। अनि अलिकति के भन्छ इन्क्लाइन रहेछ, इन्क्लाइन सिधा इन्क्लाइन सिधा टाइपको, तर त्यति साह्रो ठाडो बाटो पनि छैन, गर्मी पनि छैन।
बिस्तारै हाइट गेन हुँदैछ,
हाइट गेन हुँदैछ, साथसाथै मोटिभेसन पनि। तर हाम्रो योगेश भाइको मोटिभेसन चाहिँ अलिकति डगमगाएको जस्तो देखेँ मैले।
यो चाहिँ अब स्ट्रेचिङ हो,
स्ट्रेचिङ भइरहेछ, वार्मअप भइरहेछ योगेश भाइलाई, मलाई पनि।
बिस्तारै हिँड्नुपर्छ, खुट्टाहरू खुल्दै जान्छ, त्यसपछि अनि बल्ल उस हुन्छ कि
यो त फेरि रनिङ नै हुनसक्छ हाम्रो रनिङ भ्लग।
म्याराथन टाइपको।
मलाई चाहिँ गर्मी लाग्यो, भाइले चाहिँ लागेन कि हो खै। दुइटा ज्याकेट
गर्मी चाहिँ लाग्छ मलाई, तर
देखाइदियो न भित्रको पनि, एउटा ज्याकेट दुइटा ज्याकेट, अनि भित्र फेरि एउटा टी सर्ट।
म चाहिँ लेयरिङ गर्छु किनभने माथि चाहिँ चिसो हुन्छ, चिसो हान्छ क्या, त्यही भएर त्यस्तो गरेको छैन। बिस्तारै अब ल हेर्नुहोस् भ्यू। ल 45 मिनटको वाकपछि चाहिँ हामी एउटा यो देउराली होला सायद, देउराली हो कि यो देउराली त होइन होला, एउटा टी सपमा आइयो। थकाइ लागिरहेछ, बिस्तारै बिस्तारै हिँडिरहेछौँ। हेर्नुहोस् बिमारको
एउटा फोटो
थाप्ला थाप्ला डाँडामा
photo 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 photo.
चाहिँ के अरे ठाउँको नाम नि बिर्सेँ फेरि, देउरालीबाट चाहिँ हामीले चिया खाएर चाहिँ अब हामी लागियो, डोबातोतिर।
देउराली देउरालीमा बतास चल्यो।
र हेर्नुहोस् मेरो स्टिकर चाहिँ यहाँ छ, टक्क ट्याग हान्नु होला, सब्सक्राइब पनि गर्नु होला। र मेरो हालत चाहिँ अहिलेलाई चाहिँ यस्तो छ, झोला चाहिँ यस्तो छ। ल अब हामी देउरालीबाट लाग्यो। यस्तो पानी नपरे त ठिक हुन्थ्यो, पानी नपर्दै हुन्थ्यो कि।
पानी त बिल्कुल पर्न भएन नि त यार।
ल यो ट्रायल चाहिँ एक्ज्याक्टली कोहे डाँडाको जस्तै रहेछ। कोहे डाँडा गथिस् र भन्नु होला, गएको है फेरि म क्या हो कि mean.
Exactly blue and white.
And we are following this symbol. ठ्याक्कै एक्ज्याक्टली यो चाहिँ के भन्छ हाम्रो मार्दीको जस्तै छ चिन्ह, मार्दी गतिस र भन्नु होला, म मार्दी पनि गर्छु। Let you know for kind information हो क्या।
भाइ
जुगा हेर्नुहोस्, सेट यस्तो भिड छ, जुगा नि लाउँदैछ।
लाउने कार्यक्रम सुरु भइसक्यो। म चाहिँ हरेक हाम्रो यहाँमा हरेक 5 मिनटमा चाहिँ
हेर्नुहोस् यस्तो भिड छ, तल तारले बाँधेको, जुगा लगाएर खतम भएको छ, धो पनि लागेको छ। ल
ए
कस्तो लाग्यो त कति ट्रेल?
ट्रेल चाहिँ एकदम बवाल छ, शीतली छ होइन, जङ्गलको बिचमा भएर होला अलि, तर धेरै नहिँडेको मान्छेहरूलाई त अलिकति गाह्रै पर्ने रहेछ कि जस्तो लाग्यो योगेशको अनुहार हेर्दाखेरि। अन्त मसँग सानो झोला, योगेश भाइसँग ठुलो झोला, त्यही भएर नै होला।
होला
तर दुईजनादेखि अथवा दुईजनाभन्दा बढी भयो भने चाहिँ रमाइलो। सिङ्गल चाहिँ यहाँ आउने गल्ती चाहिँ नगर्नु होला, दुईजना आउने।
कहाँ सिङ्गल त यहाँ त सिङ्गल त नेभर।
अनि यहाँ चाहिँ अलिकति यसो हामीले चाहिँ बाटोमा लगभग 20-15वटा जुकाहरू चाहिँ फाल्दै आइयो, त्यही भएर साथमा नुन लिएर चाट्ने, जुकालाई पनि चटाउने।
टक्क
अनि अहिले चाहिँ हाम्रो सानो पज छ, अझ 8 मिनटमा चाहिँ हाम्रो डेपार्ट हुनेवाला छ है त। That's it.
That's it. एकदमै थकान लागिरहेछ, नाम निशान छैन। जहिले हामी एक्लै भइन्छ जुन उसमा पनि ट्रेलमा पनि
यार, यहाँ एउटा मान्छे भेटेन है हामीले, गोठालो यहाँ मान्छे, यहीँको लोकल मान्छे पनि भेटेन कि, अब कस्तो होला त यार।
Very hidden place.
Very good.
ल हामी यो डाँडाको टपमा आइयो, साह्रै धो भयो।
बजीसम्म छ होला। Brake, KitKat brake.
8 minute भयो, अब हामी 15मा हिँड्छौँ यहाँदेखि।
के छ त?
स्ट्याटस
बोल्दिनँ हो क्या?
यो नि, यो लट्ठी के को लागि भन्दा यसलाई पनिसमेन्टको लागि यस्तो हो नि त, ट्याक्क।
ल हेर्नुहोस् है, यसलाई पनिसमेन्ट देऊ त। ल
पनिसमेन्ट चाहिँ अब यो रगत चुस्नेहरूको लागि हो। सो त्यस कारणले बी केयरफुल, जो जो मेरो रगत चुस्न आउँछ
त्यसलाई म
यसरी नै
यसरी नै
किटक्याट ब्रेक भन्नु थियो, तर हामी स्निकर खान्छौँ। स्निकर खाएपछि अलिकति शरीरलाई तागत मिल्छ, त्यसपछि चाहिँ फेरि रोकिन्नौँ हामी, सिधै होटल गएर मात्रै हो। फाइनल्ली आजको हाम्रो हार्डेस्ट पार्ट चाहिँ हामीले सक्यौँ जस्तो लाग्छ। यो डाँडा चढेपछि हेरौँ अहिले कति लाग्छ। म अलिकति गुगल म्यापमा हेर्दाखेरि चाहिँ अब हिँड्नुपर्ने देखिन्छ, तर आज हामी चल्नु चाहिँ लास्टै अटो चढेर
बल्ल रमाइलो लाग्न लागेको छ। हरियाली देख्न पाएको हुँदा पाउँदा। ल हेर्नुहोस्, ल अब चाहिँ हामी यो डाँडाको टपमा आइयो के अरे। अहिले यहाँ तलको बाटो चाहिँ एकदम अपहिल रहेछ, गाह्रो पर्यो। अब अहिले चाहिँ हल्का एलिभेसन गेन गरिसकेपछि शीतल वातावरण, यो खुल्ला ठाउँ देख्दा चाहिँ अलिक छुट्टै किसिमको इनर्जी आएको छ। र अब चाहिँ हामी लगभग लगभग मलाई चाहिँ जहाँसम्म लाग्छ 6:30 भयो कि 1 घन्टामा चाहिँ पुगिन्छ होला जस्तो लाग्छ मलाई। यहाँबाट अब हामी ढिलो नगरिकन लागौँ है त।
होइन, यहाँ अलिकति मात्रै यो खुलेको छ, त्यति मात्र खुल्दा पनि यस्तो दामी भ्यू देखेछ होइन। अब इमेजिन गर्नु सबै खुल्यो भने त कस्तो देख्थ्यो होला होइन।
ल मैले चाहिँ यहाँ राम्रो राम्रो फोटोहरू अनि भिडियोहरू क्लिक गरेँ होइन, क्याप्चर गरेँ। र अब चाहिँ म यहाँदेखि चाहिँ तल जाँदैछु। यति राम्रो रहेछ यो ठाउँ, मलाई त यहीँ आनन्दले बसौँ जस्तो भइरहेछ। तर के गर्नु, अब जानु नै पर्यो होइन। राम्रो ठाउँ, यति राम्रो ठाउँलाई छोडेर जानु त मन थिएन, तर ठिक छ। अब चाहिँ हामी तल जान्छौँ, दाइले वेट गर्दैछन्, एकछिनमा भेटौँला है त। ल हामी चाहिँ आइयो डोबाटोभन्दा तलको होटेलमा। अब हामी हाम्रो स्टेतिर जाँदैछौँ। हामी आइयो। ल नमस्ते दाइ, ल धेरै धेरै धन्यवाद।
हजुर, welcome हजुर, ल आउनु। हजुर, आइपुग्नु भयो?
आइपुग्यो लड्दै र पढ्दै।
तर धेरै छिटो हिँड्नुभयो हजुर।
हजुर हामी त 5 घन्टा भन्नुभयो के अरे, अनि होइछ कि भनेर ल च्याट्ट लाएर
अनि कहाँ? ल नमस्ते, ल आउनुहोस् आउनुहोस्। ए यो होटल डोबाटो यो टप पोइन्ट भन्ने। ल आउनु, भित्रै आउनु होला।
ल भित्रै जाऊँ होइन। छपनी पनि मजा मजाको ठुल्ठुला रहेछन्।
ल आउनुहोस्।
अब हामी भित्रै बस्छौँ। ओहो नमस्ते। ल अहिले चाहिँ हामी चाहिँ भ्यू टप होटलमा छौँ र यहाँ पनि एकदम राम्रो चुलो रहेछ, मजाले तातो भइरहेछ। यो चाहिँ मैले मार्दीमा पनि देखेको थिएँ, भन्नुलाई फेरि मार्दी कहिले गएको थिएँ, मार्दी चाहिँ मैले बस्छु। ल अब चाहिँ म यहाँ मेरो स्टिकर टालिहालेँ, टुच्च प्रमोसन दिइहाल्छु चट्ट पारामा। ल चट्ट योगेश मगरको स्टिकर आइहाल्यो, देख्नुभयो भने सब्सक्राइब गर्नु होला है। ल अब आज हाम्रो यही नै थियो के अरे डोबाटोसम्मको यात्रा। अब हामी खानासाना खाएको अथवा एकछिन के हुन्छ म तपाईँलाई देखाउने नै छु। ल अब हाम्रो चाहिँ खाना रेडी, खाना खाँदैछौँ।
खाना खाएको त त्यस्तो भिडियो त नबनाऊँ होला।
बेलुका।
अब जे होस् खाना खाँदैछौँ। अब हाम्रो भोलिको प्लान चाहिँ के छ भन्दा चाहिँ मोस्ट प्रोभाब्ली हामी भोलि बिहान छिटो नै उठेर चाहिँ माथि मुल्ले भ्यू पोइन्टमा जान्छौँ होला, आधी घन्टा जति लाग्छ। त्यसपछि चाहिँ हामी यता हिडन भ्याली कि के अरे हिडन लेकमा जान्छौँ होला सायद। अब के कस्तो हुन्छ म अब तपाईँलाई सिधै भोलि भेटौँला है त। गुड मर्निङ, हामी चाहिँ अहिले डोबाटोमा चाहिँ छौँ र आज चाहिँ हाम्रो बिहानको चाहिँ ब्रेकफास्ट हुँदैछ। कस्तो छ त ब्रेकफास्ट? एकदम चिसो ठाउँमा होइन, के भन्छ बोइल एग तरकारी अनि के भन्छ यसलाई गुरुङ ब्रेड, गुरुङ ब्रेड होइन दिदी यसलाई?
खास त टिप्टिन ब्रेड हो।
हजुर,
अब यता गुरुङ ठाउँमा भएर गुरुङ ब्रेड।
गुरुङ ब्रेड, Tibetan bread. ल अहिले चाहिँ हामी यो दोबाटोमा रहेको भ्युटप दोबाटो भन्ने होटलमा छौँ र आज चाहिँ हामीसँग चाहिँ यस होटलका सञ्चालक दाईको शुभ नाम दाई?
हजुर नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ सागर छेत्री, होटल डोबाटो भ्यू टप पोइन्टको सञ्चालक म चाहिँ।
हजुर हजुर। अनि दाई यो हाम्रो यो हामी चाहिँ खास गरी चाहिँ हिडन लेक जानको लागि यो चाहिँ हाम्रो फर्स्ट स्टे होइन दाई।
हजुर हजुर हजुर
एक दिन चाहिँ हामी यो डोबाटोमा बस्नुपर्ने हुन्छ।
हजुर
अनि दाई यो हामी अहिले चाहिँ हामी जुन हिडन लेक जाँदैछौँ त्यसको बारेमा केही बताइदिनु न दाई।
हजुर। ए हस्, धन्यवाद हाम्रो भाइहरूलाई हाम्रो घरमा आइदिनु भयो। सबैजनालाई हाम्रो भाइको युट्युब च्यानल हेरेर जति पनि यो भनौँ न हिडन लेक आउन चाहनुहुन्छ, मुल्डे भ्यू पोइन्ट आउन चाहनुहुन्छ भने उहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु सर्वप्रथम त, र हाम्रो होटलको तर्फबाट पनि है।
हजुर धन्यवाद। हजुर
र कसरी अब हाम्रो भाइहरूकै हिसाबले बोल्नुपर्दा र मैले भन्नुपर्दा उहाँहरू चाहिँ घोरेपानी हुँदै आउनुभएको छ। हिजो नै घोरेपानी हुँदै हाम्रो डोबाटो मुल्डेमा एक दिनमा आइपुग्नुभयो होइन। अनि यहाँबाट चाहिँ अब हजुरको मुल्डे भ्यू पोइन्ट जानलाई 15-20 मिनट माथि एकदम धेरै राम्रो भ्यू छ, तर आज चाहिँ त्यति राम्रो नखोलेको कारणले त्यति राम्रो देखिएन, तर यहीँ डोबाटोबाट पनि भ्यूको हिसाबले राम्रो देखिन्छ होइन।
हजुर
अब यहाँबाट चाहिँ हिडन लेक जानलाई हजुरहरू त्यही हो, हिँड्न नसक्नेलाई 4-5 घन्टा जति लाग्छ।
हजुर
पोडे भन्ने ठाउँमा होटल छन्, त्यहाँ चाहिँ पुग्नको लागि हिँड्न सक्नेहरूलाई चाहिँ 3 घन्टा 3.5 घन्टामा चाहिँ होटल एरियामा पुग्नुहुन्छ हजुरहरू होइन।
हजुर हजुर
त्यसपछि चाहिँ अब हिडन लेक जानलाई नर्मल्ली हिँड्न सक्ने मान्छेलाई मैले 45 मिनट नत्र 1.5 घन्टा भनिदिन्छु है।
हजुर
बाटो पनि राम्रो छ, सजिलो छ, त्यस्तो अप्ठ्यारो मान्नु पर्दैन। अब कता जाऊँ भन्ने साथीहरूलाई चाहिँ हिडन लेक धेरै नजिक, सजिलो पनि होइन।
हजुर
बाटोमा त्यस्ता खासै त्यस्ता अप्ठ्यारा बाटाहरू पनि छैनन्, बाटोहरू अझै बनिराखेका पनि छन्, जसले गर्दा सबै आन्तरिक पर्यटकहरूलाई पनि हाम्रो भाइको युट्युब च्यानल हेर्ने सबै साथीहरूलाई चाहिँ, पर्यटकहरूलाई चाहिँ, आन्तरिक पर्यटकहरूलाई welcome hidden लेक भन्न चाहन्छु म चाहिँ।
हजुर हस् धन्यवाद दाई।
हजुर
अनि दाई यो हाम्रो हिडन लेक यसको नामकरण चाहिँ कसरी भयो त्यसको बारेमा पनि केही बताइदिनु न दाई।
हजुर। ए हजुर, खास हिडन लेक भन्ने अब हामी सबै पढे लेखेकै मान्छेहरू छन्, हाम्रो साथीहरू सबैजना भनौँ न, हाम्रो नेपालमा पनि अहिलेको आन्तरिक पर्यटकहरूमा होइन। हिडन लेक भन्ने इङ्ग्लिस शब्द बाबु होइन, तर यसको वास्तविक नाम चाहिँ हामी सानसानो हुँदा हामी गोठा हुँदाखेरि हामीले त्यो बेलादेखि हाम्रो बुवा हजुरबुवाहरूले पालादेखि हामीले के सुन्थ्यौँ भने पोडे बराह, पोडे बराह होइन, त्रिवेणी देवी भन्ने हाम्रो खास नाम।
हजुर हजुर
जब यो विदेशीहरू ट्रेक गर्न सुरु गरेपछि खरलेक हुँदै हिडन लेक अब भनौँ न पोडे बराह आउने हाई पास गर्ने क्रममा चाहिँ उनीहरू जब खरलेकबाट हाई पास गर्दै साउथको जराबाट हाई पास हुँदै यता छुमलुङ आउने कार्यक्रममा उनीहरूले आउँदाखेरि ताल भेटेछन्।
हजुर
त्यो उनीहरू अचम्मै परे, तपाईँको खोजको बिचमा ताल छ, कहीँ पानीको मुहानै छैन, यस्तो ढाकेर ओहो यहाँ त यस्तो ताल रहेछ, यो त एकदम लुकेको ताल भनेपछि यसको नामाकरण उनीहरूले चाहिँ लुकेर रहेको ठाउँको ताल भएको नै हिडन लेक भनेर उनीहरूले त्यसरी हिडन लेक भने।
हजुर हजुर
त्यही नामाकरण अब विदेशीहरूलाई सहज भएपछि अनि हामीले पनि अब पोडे बराह भनिराख्दाखेरि अब हामीलाई त सजिलै हो, किन हाम्रो नाम त हिजोदेखि नै हामीले त्यही बोल्दै उच्चारण गर्दै आएको हुनाले।
हो हजुर
तर विदेशीहरूले पोडे बराह भन्दाखेरि नचिन्ने भए, त्यो भएर उनीहरूले म्यापमा नै सुरुवातमै म्यापमै उनीहरूले हिडन लेक भनेर राखिदिएको हुनाले त्यसपछि हामीले पनि त्यसलाई अन्यथा लिएनौँ, किनभने सजिलोको मात्राको हिसाबले पनि अनि हेर्दा पनि विदेशीको अर्थमा लुकेर रहेकै छ।
हजुर
अब हाम्रो भाइहरू जाँदै हुनुहुन्छ, उहाँलाई सफलताको शुभकामना, र उहाँहरूले पनि देख्नुहुन्छ कि यो हो यस्तो खोजमा त हो साँच्चै हिडन लेकै रहेछ है, यो लुकेर रहेको रहेछ है भन्ने त हो जस्तो देखिन्छ।
हजुर हजुर धन्यवाद दाई। हजुर
त्यो भएर त्यसरी रहेको बाबु हिडन लेक भन्ने नाम चाहिँ।
हजुर।
खास यसको चाहिँ पोडे देवी त्रिवेणी, पोडे बरा भनिन्थ्यो, पोडे देवी भनिन्थ्यो होइन, त्रिवेणी ताल भनिन्थ्यो, खास नाम चाहिँ त्यो हो।
अनि दाइ, यो हाम्रो यो पूर्णेबरामा चाहिँ विशेष गरी मेलाहरू पूजाहरू लाग्छ, त्यसको बारेमा पनि केही बताइदिनुहोस् न दाइ।
हजुर। हजुर। यो त हाम्रो वर्षौँदेखि हाम्रो हिजोको पुस्ताहरूले पुर्खौँदेखि तपाईँको अब हाम्रो नेपालीहरू त धार्मिक आस्थामा विश्वास राख्छौँ नि त बाबु।
हजुर।
विशेष गरी झन् यस्ता अग्ला अग्ला ठाउँमा भएका ताल तलैयाहरू मठ मन्दिरहरूमा त हामी अत्याधिक आस्था राख्छौँ होइन। त्यो भएर हाम्रो बाबु बाजेको पालादेखि अन्त हामीले चाहिँ पूजाआजा गर्दै आइरहेका पनि छौँ। यो चाहिँ जनै पूर्णिमाको टाइममा
विशेष गरी जनै पूर्णिमामा चाहिँ।
विशेष गरी आएपछि त तपाईँ हामी जान्छौँ, दर्शन गर्छौँ, त्यसलाई सामान्य नै मानिन्छ होइन।
हजुर।
तर जनै पूर्णिमा चाहिँ स्पेसल हाम्रो खैरबरा जनै के अरे हिडन पोडे बराह, हाम्रो यहाँ तल आएर तौजी बराह, मेश्रम बराह, ताल बराह भन्ने यी सबै दिदीबहिनी। हिजो हाम्रो हजुरबुवाहरूको पालामा उहाँहरूले भन्नुहुन्थ्यो कि यी सबै दिदीबहिनी हुनु।
हजुर।
हाम्रो तालबरा पोखराको समेत तालबरा बराई चाहिँ कान्छी बहिनी यहीँबाट गएकाहरू, यिनीहरूको सबै दिदीबहिनीका फ्यामिलीहरू भन्ने हाम्रो हजुरबुवाहरूको किंवदन्ती चाहिँ छ बाबु।
ए हजुर। ए हजुर। हस्।
त्यसरी चाहिँ जनै पूर्णिमामा यो साम्नु पर्छ होइन। जनै पूर्णिमामा चाहिँ एकदम मेला लाग्छ, पोडे बरा भनौँ न हामी चाहिँ हाम्रै नामबाट त्यसरी चाहिँ।
हजुर। हस् हस्, हुन्छ दाइ।
हस्
सागर दाइले चाहिँ एकदमै राम्रो इन्फर्मेसनहरू दिनुभयो हामीलाई हिडन लेकको बारेमा।
हजुर हजुर
र दाइ, हाम्रो यो हजुरको होटलको बारेमा पनि केही बताइदिनुहोस् न, फोन नम्बरहरू केही बताइदिनुहोस् न हजुरको होटलको बारेमा पनि।
हजुर ए हजुर। ल सबैजनालाई फेरि पनि स्वागत गर्न चाहन्छु, आन्तरिक पर्यटकहरूलाई अथवा विदेशी पर्यटकहरूलाई पनि। विशेष त हाम्रो मुल्डे भ्यू पोइन्टमा welcome भन्न चाहन्छु। मुल्डे भ्यू पोइन्टको तल 10 मिनट तल हाम्रो डोबाटो भन्ने ठाउँ छ, त्यसमा चाहिँ मेरो hotel view point, hotel view top point भन्ने छ होइन।
हजुर। हजुर।
यहाँहरू यदि आउन चाहनुहुन्छ भने खाना बस्नको लागि पनि राम्रै व्यवस्था छ। हामी अनुकूल हामीले चाहिँ दिने सर्भिस चाहिँ दिइराखेकै छौँ होइन।
हजुर।
यसको लागि यहाँहरूले कसरी जाने भन्नुहुन्छ भने मेरो फोन नम्बर छ 9766066867 मेरो चाहिँ फोन नम्बर रहेको छ। अर्को चाहिँ 9863799457 चाहिँ वाट्सएप नम्बर छ। यहाँहरूले चाहिँ यसमा चाहिँ कन्ट्याक्ट गरेर चाहिँ यहाँ आउन सक्नुहुन्छ। त्यसकै सिलसिलामा मैले सानो कुरा पनि जानकारी गराइहालेँ हाम्रो भाइको यो भिडियो मार्फत।
हजुर।
हामी चाहिँ यसरी हिडन लेक हुँदै छोमरोङ जान पनि सक्छौँ। यो माथिको ट्रायल धेरै राम्रो पनि छ।
ए हजुर।
एकचोटि सबैजनालाई यो इन्फर्मेसन पनि जाओस् होइन हजुरको युट्युबबाट भन्न चाहन्छु।
हजुर। हस्। हजुर। हस् हस्, धन्यवाद सागर दाईलाई।
हजुर हजुर हस्
यदि कुनै हाम्रो के भन्छ ट्रेकरहरू दाईको होटलमा आउन चाहनुहुन्छ भने यही नम्बरमा सम्पर्क गर्नुहोला।
हजुर हजुर
यति राम्रो इन्फर्मेसन दिनुभएकोमा दाईलाई धेरै धेरै धन्यवाद है त।
हजुर स्वागत छ हजुरलाई पनि, एकदम आइदिनु भयो, खुसी लागेको छ।
हस्, धन्यवाद। हस्, धन्यवाद।
हजुरको यो युट्युब च्यानल एकदम फेमस होस् र सबैले यो मुल्डे भ्यू पोइन्ट अनि हिडन लेक हुँदै छोमरोङ जाने ट्रायललाई पनि ओहो यस्तो रहेछ है भनेर जानकारी सबैले तपाईँकै युट्युबबाट चाहिँ थाहा पाउन्। यसको लागि एकदम शुभकामना मेरो भाइको युट्युब च्यानलको लागि पनि।
हस्, धेरै धेरै धन्यवाद दाई।
हजुर हस् हस्।
दाई दिदीले एकदम राम्रो सर्भिस दिनुभयो हामीलाई, खानाहरू पनि खाजाहरू पनि मिठो खुवाउनु भयो।
एकदम शुभयात्रा तपाईँ हिडन लेकको यात्रा सफल होस् मेरो भाइहरूलाई।
ल धन्यवाद दाई। ल ल हस् दाई, हस्।
ल भोलि भेटौँ है त।
अब हामी पनि लाग्यो।
हजुर आरामले जानु होला है।
यस, ल अब हामी नि बिस्तारै बिस्तारै ल दाई लाग्यो है। ल अब हामी बिस्तारै बिस्तारै
This is our day second, no, second day, and we are always motivated and ready to fire the whole.
second day of Hidden Lake prepare.
Yeah.
आज अलिक खुल्छ कि खुट्टा, किनभने हिजो हिँड्ने हो, बिस्तारै बिस्तारै जानुपर्छ। हामी चाहिँ यही खच्चडको पछि पछि लागेर साथी भएर हिँड्दैछौँ पछि पछि। यो भ्यूले त मार्छ कि क्या हो, यति राम्रो फुलहरू, यो थर्काइलो फुलहरू रङ्गी बिरङ्गी, आहा कति राम्रो हाम्रो देश, हेर्नु त। ल यता चाहिँ खयर,
Hidden Lake, the बाटो।
ल यो हाम्रो एउटा चोकमा आइयो। यताबाट चाहिँ हामी खयर गइन्छ भने यताबाट चाहिँ हामी हिडन लेक, हामी चाहिँ अब यता राइट लिनुपर्ने हुन्छ। Let's go to Hidden Lake.
बाटो कठिनाइ छ, त्यही पनि यो भ्यू हा कस्तो भइरहेछ
So far so good.
न मैले सोध्न सकेको छु।
म चाहिँ भन्न सकिरहेको छु, जब हामी हिँड्यौँ दोबाटोदेखि 8:40मा हिँडेको, अझ 9:30 भयो। अनि
धेरै गेन गरेर है, तर हामीले
त्यहाँबाट यहाँसम्म चाहिँ हामी लगभग मजाले हिँड्यो। अनि यहाँदेखि चाहिँ अब अलिकति ठाडो बाटो सुरु हुन्छ, त्यो भएर ठाडो बाटो लिन अगाडि सानो पोज लिन्छौँ हामीले 5 मिनटको।
वाटर ब्रेक।
अनि अहिले 9:30 भयो, 9:30मा चाहिँ हाम्रो डेपार्ट हुन्छ। अनि परको एउटा परसम्म चाहिँ लगभग सिधै बाटो छ, अनि त्यहाँसम्म चाहिँ हामी मजाले दबाएर दिन्छौँ। त्यो ठाडो बाटोमा चाहिँ हामीले अहिले मजाले जितेको टाइमलाई चाहिँ त्यहाँनिर चाहिँ हामीले युटिलाइज गर्छौँ। ठाडो बाटोमा चाहिँ हामी बिस्तारै पोज दिँदै हिँडिन्छ।
यस, ल अब कोर्पोरेट गुरुजीको स्ट्राटेजीसँगै म चाहिँ अब यहाँ पज दिन्छु होला, किनभने यो चाहिँ गौतम बुद्धको स्थान हो क्या। टक्कै यहाँ लिन्छु होला म चाहिँ शीतलमा, यहाँ छाडीमा। र मेरो रिभ्यू भन्नुहुन्छ भन्दाखेरि के हो भन्दाखेरि घाउ भएको छ, तर जे होस् यसो भ्यूहरू हेर्दा आनन्द लागेको छ। कुहिरोमा लेकमा यो हरियाली, आहा, पानी नपर्दै हुन्थ्यो।
तर हामी एकै दिनमै हाल्न सकिन्छ भाइ यो रुट।
एक दिनमा त गाह्रो पर्छ,
कुन हिलमा आएर बस्यो भने
पुनिनमा आएर बसेर अनि रित्तै भयो भने चाहिँ सक्केला है।
कुन हिलमा आएर बस्ने साँझ भोलि
क्यामेरा खस्ला जस्तो हुन्छ।
हेर म कोरियोग्राफी के भन्छ अरे, भिडियोग्राफी कस्तो छ।
कोरियोग्राफीको लागि त नाच्नु पऱ्यो। के टिप्न हो दाइ? साग टिप्न हो?
क्रिमले साग।
आमामा। ल अब चाहिँ हाम्रो फेरि पनि वाटर ब्रेक।
वाटर ब्रेक 2।
अब बाघ आयो भने यसैले मैले एक लापड हान्ने विचार गरिसकेँ। पानी खाँदैछौँ अझ बिस्तारै बिस्तारै। यो कुहिरो देखेर चाहिँ आनन्द लाग्छ, चिसो चिसो भएछ, थकाइ लाग्छ, रमाइलो पनि भएछ। बिस्तारै बिस्तारै अब हामी चाहिँ एक घन्टामा चाहिँ पुगिन्छ होला। अब
यहाँ चाहिँ अब हाम्रो योगेश भाइले सानो सिटन बनाउँदैछन् बेलुकीको लागि।
फेरि यो शीतल बनायो भने त म पनि शीतल हुन्छ फेरि अर्कैको।
ल छिटो गर न, त्यो सितन आइसक्यो त्यसका बाजे।
ल यति भएपछि त यो त सकिहाल्यो नि। यस्तो गर्नेहरूलाई अनि यसरी फालिदिने, त्यो भयो भने चाहिँ चिप्किन पाउन्न के। नेपाली स्टाइल साल्ट बे।
साल्सी कहाँ भन्दा जुत्तामा, किनभने यहाँ लाग्छ जुका।
ल्याउँछु अर्को नि। भारी गरुङ्गो छ हेर्नुहोस्, अब भरिए परियो। उनीहरू त लाउरे हुन् के रे, उनीहरू त के अरे गोठाला हुन् के रे, हामी त लाउरे हो भने त त्यस्तै चाहिँ अब हामी पऱ्यो गोठाला लाग्नु पर्छ होला। ओहो भेडा, ल हेर्नुहोस् दाइको है, दाइको भेडा।
हजुर, मेरो र एउटा बुढो बा छ, दुईजनाको हो, मान्छे चाहिँ चारजना छ
यताबाट लाग्नुहुन्छ तपाईँ?
होइन, अलि माथिबाटै हो।
माथिबाट जानु।
आहा, तर भिड रहेछ के।
अनि भेडाको दुध खानुहुन्छ तपाईँहरू?
हजुर,
दुध यसै खानुहुन्छ?
दुध खाइन्छ।
अब चाहिँ हामी चाहिँ गोठेतिर दाइको गोठ हेर्न हिँड्यो।
म भएपछि त ढिक्कै हो कि
डुब्ते हुएको तिनकाको सहारा हो क्या हो। ल दाइको भोटे कुकुरले यहाँ स्वागत गर्न आइसक्यो। ओए के गर्दैन नि दाइ,
त्यसले गर्दैन आउनु
हामी त आफ्नै मान्छे हो।
नडराउनु, केही गर्दैन।
ल ल ल गोरे, ए गोरे कि भोटे, भोटेले हामीलाई स्वागत गर्न आइसकेको छ। हिँड हिँड, नछौ है, नछौ नछौ, हिँड हिँड हिँड, ल हिँड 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 हिँड। भेडा
पनि आयो, आउँछ भाइ, अगाडि हिँड यार, यसले त मलाई डर लाग्यो।
हिँड हिँड, के गर्दैन का, टोक्ने हो होइन टोकिसक्छ।
नडराउनु है, केही गर्दैन।
अब त यो त हाम्रै मान्छे हो नि भनिसक्यो यसले। ओहो हेर्नु त भेडा, हाहा। ल हेर्नुहोस्, यस्तो कन्टेन्ट कसले दिन्छ मेरो च्यानलमा बाहेक? यस्तो कन्टेन्ट तपाईँले कतै पाउनुहुन्न। ल हामी चाहिँ यो दाइको गोठमा आइसक्यौँ। त्यहाँ चाहिँ देख्न सक्नुहुन्छ गोठ छ। यहाँ यो भोटेलाई पनि देखाइदेऊ, भोटे हिरो यहाँ।
भोटे भाइ
एकदम आनन्द लागिरहेको छ मलाई चाहिँ। हामी लगभग लगभग 2 घन्टा 3 घन्टा 2 घन्टा 2.5 घन्टापछि चाहिँ हामी डोबाटोको 2 घन्टा 2.5 घन्टापछि चाहिँ यो ठाउँमा आयौँ भेरी गोठमा। एकदम आनन्द लागिरहेको छ मलाई चाहिँ। चिसो चिसो हावा, यो कुकुरहरू देख्दा, दाईहरू बाजेहरू, यो भेडाहरू देख्दा एकदम आनन्द आइरहेको छ। तपाईँलाई यस्तै यस्तै यतिको कन्टेन्ट चाहिँ यो च्यानलमा बाहेक अरूमा पाउन सक्नुहुन्न, त्यही भएर गाह्रै छ।
गाह्रै छ,
मजाले सब्सक्राइब गरिदिनु होला। त्यसले गर्दा मलाई नयाँ नयाँ भिडियोहरू, नयाँ नयाँ ठाउँहरू एक्सप्लोर गर्न एकदमै मोटिभेसन मिल्छ। सब्सक्राइब गरिदिनु होला। र अब एकछिनमा भेटौँला है त। ल यता चाहिँ यो खाइदिएर होला भेडाले बस्ने घर।
खाइँदैन सधैँ बस्ने रे भाइ। यहाँ चाहिँ एभ्री नाइट यिनीहरू यहीँ आउँछन् कि बस्नलाई। अब फेरि तातान्सियो गुमा चिप्लेला फेरि ल्यात
ए भालु,
सेक्युरिटी त कडा रहेछ त दाइ।
यो चाहिँ यो अहिलेको बच्चाहरू हो, अब पछि यिनीहरू चाहिँ ड्याग हुन्छ यिनीहरू। नकराइ छ उजा
है भाइ।
हेर्नु भयो भालु उतै जान्छ। ए
गोठ
करान्छस्
बनायो।
ल ए दाइको नि रहेछ खुकुरी त्यहाँ।
ए खेल्न खोजेको
ओइ ल बस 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 बस।
ल ल
हामी चाहिँ दाइको गोठमा आइयो। यी यसले त मलाई चिनिसक्यो, यो काले हो कि काली हो। बस बस बस।
भालु हो यो, भालु, वन भालु।
हैट। ल मैले चाहिँ अब यी लेखाको चिसो पानी खाँदैछु।
ल मन नानी मलाई चिसो लागिसकेको छ।
ल धन्यवाद दाइ। ल अनि त्यो काठको चाहिँ यो दुध राख्ने भन्नुभयो के भन्छ, ठेकी हो कि के हो दाइ त्यो?
यो भेडा गोठालेको ठेकी हो यो।
ठेकी।
हजुर
मुही पनि त्यसैमा पार्नुहुन्छ?
हजुर
मुही पार्ने, दुध राख्ने,
यसको चाहिँ त्यो मदानी चाहिँ उता छ होला कि,
मदाइने। ल यसमै
यसरी हो कि मै बार्ने
ल यसरी सर्र मही पार्दै।
यस्तै गरी
ओहो, अब हामीले ठेकीमा घर घर पारिन्छ के अरे, यहाँ चाहिँ यसरी।
यसरी पारेर नि
ल ल यहाँ चाहिँ अब भेडाको दुध चाख्दैछन् केमिनले। कस्तो लाग्यो? गाईको, ए गाईकी भैँसीको र यसको के छ फरक स्वादमा?
म थाहा चाहिँ फरक पाएन।
फरक पाएन हौ, तर यसमा उस हुन्छ होला, प्रोटिनहरू धेरै हुन्छ होला।
मन पऱ्यो भने अलिक खानु है,
भएर हुन्छ। टेस्ट चाहिँ मलाई उस्तै लाग्यो।
मन पर्ने
अब खै अलिकति बाक्लो बाक्लो हो कि जस्तो लाग्यो नि त।
थोरै गन्ध हुन्छ कि अलिक नखाइरहने मान्छेलाई सुरुमा खाँदाखेरि अलिकति।
मलाई गन्ध नि त्यस्तो आएन।
हजुर
हाल्ने होइन
टाउकोमा हाल अनि यसरीबाट हातले घ्याप्प पार।
भनेको खास त
यस्तो
अँ हो, ल हो, ठ्याक्कै गोरे गोरे आयो है गोरे। ल
गोरेको एउटा फोटो नि खिच्नु
आहा, कति राम्रो देखिएको। यो काले र भोटेलाई छोडेर चाहिँ अब हामी बिस्तारै माथि लाग्दैछौँ।
रातै
अब चाहिँ सिधै ठाडो छ, बिस्तारै बिस्तारै लागिन्छ हामी। रमाइलो भयो, दाइको गोठमा बसियो, हेरियो, भक्कु लगाइयो,
गोरे नै भइयो।
गोरे पनि भइयो, गोरे गुरुङ भइयो। ल अब चाहिँ सिधै अब हामी ठाडै ठाडो लाग्छौँ है। पानी ट्याङ्की बनाउन लाग्नु भयो रहेछ।
पानी टेक्यो
कस्तो मजाले भात खान लाग्नु भयो रहेछ।
बाटो बनाउनु लाग्छ।
बाटो बनाउनुलाई।
यो चिमालिनी मूल भन्छ।
अनि यहाँ चाहिँ यो अब ट्याङ्की बनाउनको लागि राम्रो होस् भनेर हो दाइ पूजा गर्दै हुनुहुन्छ दाइले।
हजुर हजुर हो, यहाँ फेरि ऊ हुन्छ, पोहोर गऱ्यो भने पोहोर यही बाटो बनाउँदा दुईवटा राईहरू यहीँ मारिदियो पोहोर वैशाख 14 गते यही गोठभित्र चट्याङले।
ए
यहाँ बाटो बनाउने क्रममा अलि सरसफाइ चाहिँ गर्नुपर्छ, धुप चोर्नु पऱ्यो होइन।
हजुर हजुर, सरसफाइ गर्नु पऱ्यो होइन? हो
त्यही भएर यहाँ ध्वजा छ। अस्ति पाइप लगाउँदा नि यो ध्वजा जुन आयो, आज फेरि चेम्बरको लागि ध्वजाहरू झुन्डाउनु पऱ्यो नि।
हजुर। ए हजुर, त्यो फोहोरहरू गर्नु पनि हुँदैन, देवी देवताहरू हुन्छन् र यो प्रकृतिको लागि पनि राम्रो हुँदैन।
एकदम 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 हो। त्यही भएर धुपहरू चाहिँ बाल्नै पर्ने क्या।
हजुर। ल यहाँ चाहिँ यो खोला रहेछ। यो माथि तालदेखि नै आउने खोला हो कि?
होइन होइन, यो यसको मुवा नै यहीँ हो।
ए मुहान नै यहीँ रहेछ।
योभन्दा माथि 5000 मिटर अर्को डाँडा छ, ठुलो पहाड छ।
हजुर।
यस्तो यो अचम्म तरिकाले आएको छ कि यहाँ। यो एकदमै सफा, हेर्नु न, जति बर्खा भयो नि भल हुँदैन यहाँ, एकदमै सफा पानी यस्तो छ।
ए मूल हजुर हजुर, यहाँ सफाको सफा। हजुर
त्यही भएर यो पानीलाई चाहिँ हामीले मूल्यसम्म पुर्याउने सोच गरेका छौँ।
हजुर,
अब हेरौँ के कसो हुन्छ।
पक्कै पनि सफल हुनुहुन्छ।
हजुर
धेरै धेरै शुभकामना छ। यस्तो दुःख गर्नुभएको छ दाइहरूले होइन?
दुःख गरिरहेको छु कि हेरौँ।
हजुर।
कस्तो लाग्यो पानी?
मिठो छ, चिसो मिठो। ल अब हात नै झिरिरिरिरिरि भयो।
ल अहिले चाहिँ हामी आइयो, के भन्छ अरे यसलाई, मूल डाँडे,
माया एकदम आनन्द लागिरहेछ।
मूल डाँडेमा आइयो।
मैले मूलको पानी खाएँ यहाँको, यति आनन्द लागिरहेछ। अब लाग्छ कि म फ्लासलाई यस्तो गरेर जितिदिन्छु जस्तो, तर त्यो फेरि लागेको मात्र हो, सक्न चाहिँ सक्दैन।
यहाँ दाइहरू चाहिँ पानी ट्याङ्की बनाउँदैछ, हामी चाहिँ लाग्छौँ होला के अरे।
हामी अब ल फाइनल्ली हामी चाहिँ अब चौतारी आयो। अब चाहिँ त्यार्सो त्यार्सो छ अरे, अब चाहिँ धेरै छैन, हालत खराब भएछ। ल हामी चाहिँ ठाउँको नाम चाहिँ के भन्छ ठ्याक्कै थाहा भएन। हामी चाहिँ तालदेखि चाहिँ तल होटल भएको ठाउँमा चाहिँ आयो। यहाँदेखि धेरै छैन अब ताल, चाहिँ हाम्रो स्टे यहीँ हुन्छ। यो चाहिँ फाइनली होटलमा आयो। अब चाहिँ फर्स्ट कुरा भनेको चाहिँ हामी खाना खाइन्छ, त्यसपछि देखा। आहा नमस्ते। यस्तो आनन्द त आफ्नै घरमा आउँदा नि भएको थिएन होला। ल अब चाहिँ हामी यसो यो ठाउँलाई चाहिँ अवलोकन गर्दैछौँ। मजाको राम्रो भ्यू देखिएको छ। हामी एकदमै स्पिचलेस हुँदै ठाउँहरू हेर्दै
यति नजिकै पनि छ। हाइट भन्यो भने यसको लगभग होला कति 15 मिटर, 15 मिटर हाइट के ठाडो हाइट नाप्दाखेरि एलिभेसन। तर अब यहाँदेखि म हिँड्न थालेँ, सुरु गरेँ, अब कति मिनट लाग्छ भनेर कुरै छोडिदिउँ, किनभने एभ्री स्टेपमा सास फुलेर गाह्रो छ, हिँड्नै गाह्रो, हिँड्नै नसकिने। के हो यस्तो यार यो हाई एल्टिट्युडमा? किनभने म चाहिँ अहिले एल्टिट्युड कतिमा छु भन्दाखेरि 4100 समथिङ त्यस्तैमा कतिमा छु। त्यस कारणले यहाँ एभ्री स्टेप चाहिँ यति गाह्रो हुन्छ यार, थाकेर मर्नु छ। तैपनि म चढ्छु यहाँ होइन। त्यो सिन चाहिँ फेरि यस्तो आएको छ, अब के गर्ने, चढ्दिनँ भन्दा पनि फेरि चढ्नु मन लाग्छ। अब यो बादलहरू एकैछिनमा हट्छ, एकैछिनमा लाग्छ, त्यस्तै भनेर चाहिँ यहाँ चाहिँ अब माथि चढ्दिउँ होइन, सास फुलाम चढ्दिउँ, के गर्नु त अब, यसैको लागि आइयो, ठिकै छ। अनि म चढिसकेपछि कस्तो आउँछ भ्यू त्यहाँ माथिबाट होइन, त्यो पनि अब सर 360 देखाउँला। म माथि टपसम्म चाहिँ पुग्न सकेको छैन अहिलेसम्म, तर मैले बाटोमा अलिकति फुल चाहिँ कलेक्ट गरेँ। कस्तो छ त केटा, फुल चाहिँ दामी छ नि त। म पुग्नु पर्ने चाहिँ त्यहाँ हो, आधासम्म चाहिँ म चढिसकेँ त्यहाँबाट। अब माथि टक्क चढेर 360 भिडियो बनाउँछु भनेको लायो हुस्सु यसरी ट्याक्क। ल भयो, अब सकियो नि त, गाह्रो छ। ल म चाहिँ फाइनली टपमा आइसकेँ, तर अब हुस्सुले चाहिँ खै के हो, के भन्न खोज्या, के गर्न खोज्या, आमा भ्यू आएन, but that's okay. म यहाँ छु फुल लिएर है। ल अब यहाँको 360 देखाउँछु भनेको 360 चाहिँ अहिले यही भयो। अब एकैछिनमा यो हुस्सु खुल्यो भने चाहिँ म देखाउँछु है त। ल केटा माथि आएर अब खासै भ्यू त देखिएन, हावा चल्यो। उतातिर कुन्टुङ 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 घन्टी बजेको सुनिरहेछ। सायद त्यो चौरी हो कि जस्तो लागिरहेछ मलाई। कि त त्यो चौरी हुनुपर्छ कि त त्यो खच्चड हुनुपर्छ, किनभने अहिले हामीले आउने बेलामा पनि बाटोमा चाहिँ यो खच्चडलाई बाँधेर त्यसरी हिँडाएको देखेको थियौँ। तर यहाँ हुस्सुले गर्दा केही देखिन्न। तर यहाँ कसम भने यति डाँडामा छ मैले हामी लगभग यो चाहिँ डाँडाहरू चौरी चौरी कस्तो दामी देखियो त ठ्याक्कै आउँदाखेरि है। हुस्सु खुल्यो, चौरी हो।
यसलाई चाहिँ भन्छ यार्सा गुम्बा। यहाँ पनि पाउँदो रहेछ है।
रातो खालको
ओहो, यो चाहिँ ठ्याक्कै यो तलको भाग चाहिँ के भन्छ अरे किरा, माथिको चाहिँ रुख।
च्याउ च्याउ च्याउ।
ल हामी चाहिँ अहिले कुन ठाउँमा छौँ दाइ? अहिले हामी चाहिँ
हामी यहाँ अन्नपूर्ण 11 घान्द्रुकको पोणे भन्ने ठाउँ,
पुणे भन्ने ठाउँमा छौँ। हामी चाहिँ अब घोरेपानी हुँदै डोबाटो चाहिँ एक दिन बसेर चाहिँ दोस्रो दिन चाहिँ हामी यो के ठाउँ भन्नु, पोणे ठाउँदेखि चाहिँ हिडन लेकसम्म जानलाई चाहिँ कति समय लाग्छ दाइ यो ठाउँदेखि चाहिँ?
पोणे पोणेबाट चाहिँ हिडन लेक भनेको त्यही 2 घन्टा जाँदा चाहिँ 2 घन्टा लाग्छ, आउन चाहिँ 1 घन्टामा चाहिँ आइपुगिन्छ।
2 घन्टा जति लाग्छ है। हजुर, अनि दाइको शुभ नाम?
मेरो रामकाजी गुरुङ।
रामकाजी गुरुङ दाई हुनुहुन्छ। दाइको होटलको नाम पनि भनिदिनु न।
मेरो होटलको नाम हिडन प्याराडाइज हो।
हजुर
यहाँ पोणेमा तालको 60 मिटरको उचाइमा भनौँ।
हजुर, पोणेमा। हजुर, एकदमै राम्रो सर्भिस दिनुभयो दाइले, मिठो खाना पनि खुवाउनु भयो, खाजा पनि एकदम मिठो खुवाउनु भयो। दाइलाई धेरै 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 धन्यवाद। यहाँको हस्पिटालिटी एकदमै राम्रो छ। तपाईँहरू यदि हिडन लेक आउन चाहनुहुन्छ भने चाहिँ घोरेपानी हुँदै एक दिन डोबाटो बसेर र सेकेन्ड दिन चाहिँ यो पोए ठाउँमा बसेर चाहिँ हिडन लेक जान सक्नुहुन्छ। र दाइको फोन नम्बर पनि बताइदिनुहोस् न दाइ।
मेरो फोन नम्बर 9846266997।
हजुर, यो फोन नम्बरमा चाहिँ तपाईँले कल गरेर बुकिङ पनि गर्न सक्नुहुन्छ र अन्य कुनै जानकारी चाहिए पनि दाइसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ होइन दाइ?
हजुर, धन्यवाद।
हजुर, हस्, धन्यवाद दाइ। कस्तो लागेर चाहिँ केमिन यो दृश्य देखेर तिमीलाई?
एकदम म मनमोहक भइरहेको छु। हो, मलाई जाडो फिल भइरहेछ, तर म जाडै फिल भएको छैन।
ल, गुड मर्निङ फ्रम के अरे यो ठाउँको नाम?
Good morning from Hidden Lake.
यस, अब अलमोस्ट हिडन लेक भनौँ।
Almost Hidden Lake, yes.
कस्तो भयो हिजोको सुताइ?
हिजोको सुताइ चाहिँ बहुत डेन्जरस भयो। यहाँ लेकमा आउँदा चाहिँ धेरै कुराहरूको बारेमा चाहिँ ध्यान दिनुपर्ने हुने रहेछ। म चाहिँ खासमा भन्नुपर्दा फर्स्ट टाइमै आएको, अनि सुताइ चाहिँ अलिकति डेन्जरसै भयो।
यस।
सुत्न चाहिँ सुतियो, धन्न यो घडी छ र जे होस् वार्निङ दियो। त्यसपछि ढोका पहिला चाहिँ हामी ढोका ढ्यामढुम लगाएर सुत्दै थियौँ जाडोले गर्दाखेरि। त्यसपछि राति 2 बजे एक्कासी मेरो घडीले वार्निङ दियो, ट्याङ ट्याङ ट्याङ। अनि blood level, के अरे blood Oxygen level चाहिँ एकदम कम भयो भनेर, 80% भन्दा मुनि गयो भनेर उठेर म त बाहिर आएर साइनेक्स खाएँ एउटा तातो पानीसँग चट्ट।
Oxygen level. Yes yes.
बाहिर आएर आनन्दले बसेँ एकैछिन। 84 पुगेपछि बल्ल भित्र गएको म। त्यसपछि चाहिँ हामी ढोका सोका खोलेर बसियो। तपाईँहरू पनि कोही आउँदै हुनुहुन्छ भने अलिकति यस्तो कुराहरूको बारेमा ख्याल गर्नु होला, औषधि सौषधि बोकेर आउनु होला।
यस
जस्तो सुकै ट्रेक भए पनि नर्मल ट्रेकमा पनि बोक्दा चाहिँ खेर जाँदैन है यो चाहिँ।
यस।
That's it.
ल अब
अनि यो घडी पनि लाएर आउँदा चाहिँ पामाल, not good, not bad.
ल अब चाहिँ दाइको कुरा चाहिँ त्यही नै हो। अब म चाहिँ मलाई पनि हल्का बिहान चाहिँ हल्का अप्ठ्यारो भयो जस्तो भएको थियो। ल आज चाहिँ हामी हिडन लेक जाँदैछौँ कि बिस्तारै बिस्तारै दुई भाइ। अब के कस्तो हुन्छ माथि गएर तपाईँलाई पक्कै पनि देखाउनेछौँ है त।
Let's go.
ल हामी चाहिँ हिडन लेक जाँदैछौँ, गाह्रो भइरहेछ बिस्तारै बिस्तारै। यताको यति राम्रो भ्यू हेर्दै
This is the morning view from Pode. We are heading towards Hidden Lake.
ल हेर्नुहोस् यहाँ चौरी चौरी गाई चरेको
हस्ते हाइसे।
बाटो पत्ता लगायो के अरे। अब चाहिँ हामी सर देख्नुभएको छ होला बाटो बाटो हुँदै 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 हामी कुहिरो लागेको ठाउँमा एउटा गोठ छ, त्यहाँसम्म पुग्छौँ। त्यहाँदेखि चाहिँ हामी फेरि अगाडि बढ्छौँ है त। ल अगाडि अगाडि चाहिँ दाइ हिँड्दैछन्, म चाहिँ पछाडि पछाडि हिँड्दैछु। हामी पुग्नुपर्ने चाहिँ हो यो गोठमा हो। त्यसपछि फेरि पनि अझ माथि हो। सुरुमा चाहिँ हाम्रो त्यहाँसम्म पुग्ने ट्राई गर्छौँ बिस्तारै बिस्तारै। बाटो एकदमै दामी हरियाली, हेर्नुहोस् त, यस्तो रमाइलो लागिरहेछ मलाई। पछाडिको यो पहाड हेर्नुहोस्। Oh my God. यहाँ चाहिँ यसो पानीको चिसो पानीको आनन्द लिँदैछन्। यस्तो छ यहाँको ल्यान्डस्केप। ठिक छ। यस्तो थानहरू रहेछ यो खोला नालाको बिचमा, किनभने यो भनेको यो हाम्रो खोला नालामा चाहिँ हाम्रो देवी देवताहरू छन् होइन। हामीलाई यात्रा राम्रो बनाइदियोस्, लेखहरू नलागोस् होइन, लोटी सोटी चोटपटक नलागोस् होइन भनेर चाहिँ यो हामीले चाहिँ यो थानमा चाहिँ पातीहरू फुलहरू चढाइने गरिन्छ। र हामीले चाहिँ चढाइसकियो। म चाहिँ अहिले दुःखमा छु, त्यही भएर मैले चाहिँ चढाउन मिल्दैन, दाइले चाहिँ चढाइसकेको छन्। र हामी चाहिँ बिस्तारै यहाँको देवी देउराली, यहाँका भूमिहरू, यहाँका देवी देवताहरूलाई सम्झिँदै हामी बिस्तारै बिस्तारै
ब्लड
अगाडि बढ्दैछौँ। एकदम यात्रा चाहिँ मलाई एकदमै रमाइलो लागेको छ। वेट पनि छैन ब्यागमा, एकदम लाइट वेट छ। हामीले खानेकुराहरू अनि पानीहरू मात्र बोकेको छौँ, त्यस कारणले एकदम लाइट वेट छ। एकदम आनन्द लागिरहेको छ।
पानी आउँछ
मैले चाहिँ यस्तो इन्जोय गरिरहेको छु यो ट्रेल।
त्यति बेला कस्तो कसरी लिएर भएर मैले उठेँ, ठ्याक्कै गएको त्यही बेला भेटेको फेरि।
हामी चाहिँ नि हाम्रो फर्स्ट स्टप यो गोठमा आइसक्यो। एकदम कुहिरो लागेर केही पनि देखिएको छैन। भिजिबिलिटी भनेको 5 मिटरसम्म मात्र छ। यही हो के भन्छ साइनहरू चाहिँ।
ल्यान्डमार्क रहेछ साइनहरू
अब हाम्रो कोर्पल साफ भइसकेपछि नेभिगेसनमा नो के भन्छ डाउट्स,
त अलिकति बोर्डै राख्नुपर्ने यसो मजाले, त्यस्तो गरेको भए चाहिँ सजिलो हुन्थ्यो, सबजना क्लियर हुन्थ्यो। किनभने कुनै ठाउँमा चाहिँ व्हाइट ब्लूले मार्क गरेको छ, कुनै ठाउँमा चाहिँ एरो हालेको छ। अब अलिकति कन्फ्युजिङ छ, धेरै मान्छे नआएर नै होला यो
कन्फ्युजिङ छ होइन। यस्तो किन हो भन्दाखेरि चाहिँ मेरो पर्सपेक्टिभ है, यहाँ चाहिँ नेपालीहरू खासै आउँदैनन्। आउने भनेको के भन्छ गोराहरू, बाहिरीहरू होइन।
गोरा।
बाहिरीहरू चाहिँ गाइड बिना चाहिँ आउँदैनन्। अनि त्यही भएर गाइडहरूलाई चाहिँ थाहा भएको हुन्छ बाटो, त्यही भएर चाहिँ यो यतिको बनाएको होला। अब पछाडि जहाँसम्म लाग्छ नेपालीहरू पनि आउनु लाग्यो भने चाहिँ साइनहरू हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ। मेरो पर्सपेक्टिभ चाहिँ त्यस्तो लाग्यो, किनभने नेपालीहरू खासै आउँदैन नि।
वा हामीले नै प्रमोट गर्ने हो नि त।
त्यो त ढुक्क हो नि। अब मेरो च्यानलमा आएपछि त हो क्या।
अब
गफ नहानौँ। नर्थ एबिसी नि यस्तै छ के, माथिको बेस क्याम्प मैले भन्थेँ नि जुन तिमीलाई पहिरो गएर मऱ्यो भन्दै, हो यस्तै छ माथि
ढुब्ब
के भन्छ हिमाल, ढुङ्गै ढुङ्गा यस्तै सम्म सम्म जस्तो, तल फेरि सिधै पहिरो गएको खोज खोला, त्यो तालको मुहान, अनि यता पुरै हिमाल यस्तै छ कि नर्थ एबिसीमा भनेर गफ त हानिहाल्नु पऱ्यो हो कि।
ल त्यत्रो भारी बोकेर गएर
ल हेर्नुहोस्, यस्तै बिचबिचमा चाहिँ यस्तोहरू साइनहरू रहेछ। यसको मतलब हामी चाहिँ सही बाटोतिर जाँदैछौँ। यो हिडन लेक साँच्चीकै नै हिडन लेक नै रहेछ। यस्तो आनन्द लागिरहेछ।
खोज्नु पर्ने कि यसरी खोज्नु पर्ने कि।
ल हेर्नुहोस् हाम्रो नेभिगेसन।
गुगलले चाहिँ अलिकति फेल खान्छ। अरू गुगल म्याप भन्दा अर्को कुनै अर्को एप्लिकेसनहरू डाउनलोड गरेर हिँड्नु ठिक हुन्छ। गुगल म्यापमा चाहिँ एकदम पुरानो हाले कि खै त्यति साह्रो इन्फर्मेसन छैन।
गुगल अर्थ थाहा छ भने तिमीलाई? गुगल अर्थले चाहिँ पुरै उ देखाइदिन्छ नि त, यो पुरै के 3D के। त्यसरी चाहिँ हामीलाई बाटो कताबाट भन्ने अझ थाहा हुन्थ्यो, तर ठिक छ, हामीलाई चाहिँ मजा भइरहेछ। यो उस टाइपको के त्यो सानोमा खेल्यो कि खेलेन क्रस कन्ट्री स्कुलमा सामानहरू लुकाइदिएको हुन्छ अनि खोज्नुपर्ने हुन्छ है, त्यस्तै टाइपको भइरहेको कि मलाई चाहिँ फिल। आनन्द आइरहेछ, यस्तो आनन्द त कसम।
यसको नाम चाहिँ हिडन लेक भएको चाहिँ होइन रहेछ।
मलाई त यतिको आनन्द ट्रेक त मलाई त अह झोला उस भएर पनि होला के लाइट नकुराहरू कुन बेला काशी ल्याएर झ्याप्प समात्ने गोरे मेरो गोरे भनेर पत्तो पत्तो छैन। हिडन लेक पनि एउटा धार्मिक स्थल हो। एकदम हामीलाई यो बाटो नै यति रमाइलो लागिरहेको छ, साँच्चीकै नै स्वर्गमा पुग्नु पुग्नु लागे जस्तो भएको छ। हेर्नुहोस् न, तपाईँलाई मैले बढाइ चढाइ भन्दा पनि तपाईँले यो सिनहरू हेर्नुहोस्। तपाईँले अब फोनहरूमा त यतिको राम्रो देख्नुभएको छ भने यहाँ आएर रियल आफ्नो आँखाले देख्दा चाहिँ कति राम्रो देख्नुहुन्छ होला। नकुराहरू सेट, म चाहिँ एकदम अमेज भएँ यार, एकदम वर्थ it भयो यो ट्रिपले चाहिँ। म डेस्टिनेसनमा अझसम्म आएको छैन फाइनल, त्यही पनि मलाई यो ट्रिप सक्सेसफुल भयो जस्तो लाग्छ। अझ माथि पुगेपछि चाहिँ कस्तो हुन्छ होला, मेरो यो फेस कस्तो हुन्छ होला माथि गएपछि, बिफोर एन्ड आफ्टर त्यो पनि म देखाउने नै छु। एकदम रमाइलो भइरहेको छ एकदम। म त पिस, म त बुद्धत्व प्राप्त गर्छु जस्तो छ है यही ट्रिपले चाहिँ। टक्क यसरी बसेर ल। अब चाहिँ सानो लन्च ब्रेक, लन्च भन्ने कि ब्रेकफास्ट भन्ने, के खाने? एउटा चाउचाउ एउटा बिस्कुट।
एउटा बिस्कुट त भित्र छ।
ए भर्खर चाहिँ हामीले यतातिर ढुङ्गा खसे जस्तो पानीमा त्यो बर्खामा भलाउँदा हुन्छ नि जुन ढुङ्गा ढुङ्गा ठोकिन्छ नि पानीभित्र,
यही होला कि यहाँ देखाउँछु, यहाँ देखाऊ।
त्यही।
यहाँ चाहिँ कस्तो छ, ढुङ्गा ढुङ्गा हाट हेरेर हेरेर अहिले यतिकै भएको त होइन। अनि यो चाहिँ पहाड छ, यहाँ पनि पहाड छ, यहाँ ढुङ्गा खसिरहेको छ जस्तो लाग्छ मलाई, नत्र यहाँ पनि खस्छ ढुङ्गा। अनि त्यही ढुङ्गा खसेको साउन्ड आएको हो जस्तो लाग्यो मलाई भर्खरै चाहिँ। अब यहाँ सब यसो हेर्दा छ अनि हेर्छौँ तलतिर के हो कसो
Hidden lake we are almost here.
आउँदैछ। ल
मलाई चाहिँ हल्का सिरिङ्ग चाहिँ भयो है, किनभने पहिरो सहिरो गयो भने चाहिँ ल्याङ हुन्छ। हामी घुम्न आएको मान्छे, पहिरोलाई त खुकुरीले हान्न नि मिल्दैन कि मन्जुश्री नै हुनु पऱ्यो हो क्या। यो चाहिँ सायद मन्दिर नै होला है, मन्दिर हो मन्दिर, किनभने त्यहाँ ध्वजा पताका बाँधेको छ, मन्दिर नै हो यो। ल पाती चढाइदेऊ, यी घाँटीमा नि आइयो हामी। ल पाती चढाइदेऊ ढोगर।
लेकसेक नलाओस्, यात्रा राम्रो होस्, चोटपटक नलाओस्। यो माथिको ओभरफ्लो भएर आउने होला कि। ल हेर्नुहोस्,
अहिले चाहिँ
ल आहा हैट, कति राम्रो हो कि आमामा। हैट, हेर न माथिको स्ट्रक्चर हेर न। ओ my God, के भनौँ यार म यार।
No comments. यहाँ चाहिँ गाई बस्तुहरू गर्दो रहेछ।
पानी खाने त्यही होला कि ताल। हेर न, यता हो कि यता हो, हेर न यहाँ हुस्सु लगाइरह।
यताबाट छ बाटो त, त्यहाँ देख्नु।
देखेँ बाटो त। ल यहाँ चाहिँ एउटा सानो बोर्ड छ, यहाँ चाहिँ फोहोरहरू गर्न चाहिँ हुँदैन है। यो हेरेर पढ्नु होला के गर्नु मिल्छ मिल्दैन। एकछिनमा भेटौँ न हामी। यो चाहिँ हो हिडन लेक। अहिले चाहिँ हुस्सु लाएर केही देखिएको छैन, एकछिनमा खुल्छ। र बर्खामा चाहिँ यहाँसम्म हुँदो रहेछ, अहिले चाहिँ यहाँसम्म छ। ल नमस्ते, यहाँहरूलाई चाहिँ मेरो भ्लगमा स्वागत छ। र आज चाहिँ म चाहिँ यो हिडन लेकमा पोहेर बराहमा चाहिँ बराह तालमा चाहिँ आएको छु। र मेरो परम्परागत वेशभूषा मगर पोसाक लगाएर चाहिँ तपाईँको सामु आएको छु। कस्तो देखिएको छ कमेन्ट पनि गरिदिनु होला। यो यति राम्रो तालसँगै यो आफ्नो परम्परागत पोसाक लगाएर चाहिँ मलाई एकदमै मगर हुनुमा गर्व महसुस भइरहेको छ। साथसाथै यो यति राम्रो ताल देखेर चाहिँ मलाई एकदमै आनन्द महसुस भएको छ। त्यही नै हो, जे होस् दुःख सुख आइयो, एकदमै खुसी लाग्यो। र साथसाथै अब चाहिँ यो सिन इन्जोय गर्नुहोस् है त। अब चाहिँ म यहाँ बराहताल आइपुग्दा चाहिँ मैले यहाँ गोरे गुरुङलाई भेटाइसकेको छु।
हजुर नमस्ते सबैजनालाई, म चाहिँ हो गोरे गुरुङ।
हजुर,
म के मुभी हो त्यसको नाम?
बाचा बन्धन।
बाचा बन्धनमा मरे पनि अहिले चाहिँ यहाँ जिउँदैछु।
यहाँ चाहिँ के भैँसी चढाउन आउनुभएको हो कि
म चाहिँ यहाँ भैँसी भन्दा नि याक चढाउन आएको।
चौरी?
चौरीहरू सबै चौरीहरू चाहिँ माथि डाँडा टाँडा के अरे, अनि मलाई चाहिँ अलिकति तिर्खा लाएर लेकमा चाहिँ पानी खान आएको।
बराहको स्वच्छ पानी खान आएको।
हजुर एकदम।
ल ठिक छ, गोरे गुरुङसँग पनि भेट भइहाल्यो।
हजुर
अब मजाले गीत गाउनुपर्छ हो क्या।
हजुर।
ल एकदम राम्रो देखिएको छ। हामी चाहिँ मजाले टाइम यहाँ स्पेन्ड गरेको छौँ, नमनम गर्दैछौँ, मजाले फोटोसुटहरू गर्दैछौँ, आनन्द लागिरहेछ एकदम।
तर फोटोसुट गर्दा गर्दै हुस्सु बिचमा आयो।
हुस्सु लाग्यो केही छैन तर हामीलाई
अरू आएको भए चाहिँ यो भेट्थ्यो, यो अरू आएको भए चाहिँ यो भेट्थ्यो, तर हुस्सु भएर बच्यो फेरि।
बज्यो। ल अर्को स्पोटमा गएर भेटौँ। ल अब चाहिँ हामी चाहिँ यहाँ लगभग लगभग 2 घन्टाभन्दा पनि बेसी टाइम चाहिँ स्पेन्ड गरियो। एकदमै राम्रो लाग्यो हामीलाई यो ठाउँ चाहिँ, निलो ताल होइन। यो आफ्नै यसमा यो तालमा आफ्नै धार्मिक मान्यताहरू छ होइन, तर पर्यटकको हिसाबले पनि एकदमै राम्रो छ यो ताल। अब चाहिँ हामी यो सुन्दर ठाउँ यो हिडन लेकलाई चाहिँ छाडेर जाँदैछौँ। कस्तो लाग्यो तपाईँहरूलाई भिडियो, यसपालिको भिडियो कमेन्ट गर्नुहोला र साथसाथै यो भिडियो इन्जोय गर्नुभयो भने सब्सक्राइब पनि गरिदिनु होला। र अब चाहिँ हामी यो ठाउँबाट निस्किन्छौँ होला। Thank you so much for watching. के भन्छ, पिस आउट।